मध्य नेपालको बुटवलमा अवस्थित साबिक लुम्बिनी अञ्चल अस्पताल र हालको लुम्बिनी प्रादेशिक अस्पताल पश्चिम नेपालकै नागरिकहरूलाई स्वास्थ्य सेवा दिने प्रमुख केन्द्र हो। गण्डकी प्रदेशको स्याङ्जा तथा प्रदेश नम्बर 5 का 8 जिल्लाका नागरिकलाई सरकारी स्वास्थ्य सेवा दिँदै आएको लुम्बिनी अस्पताल पछिल्लो समयमा भने स्वास्थ्य माफियाको चपेटोमा पर्दै गएको छ। स्वास्थ्य ऐन विपरीत अस्पताललाई वरिपरिबाट निजी अस्पतालहरूले घेराबन्दी गरिएको छ भने सरकारी अस्पतालमा जागिर खाने र अस्पतालकै सटर वा अस्पतालकै नजिकका निजी अस्पतालहरूमा निजी क्लिनिक खोलेर अस्पताललाई खोक्रो पार्ने कतिपय सरकारी डाक्टरहरू सक्रिय देखिने गरेका छन्। अस्पताल प्रशासनले अस्पतालको जग्गामा बनाइएका सटरहरूमा डोजर लगाएपछि अस्पतालमा आउने बिरामीहरू तानेर व्यवसाय गर्नेहरूको सपना चकनाचुर भएको छ। अस्पताल प्रशासनको गत श्रावणदेखि अस्पताल वरिपरिका सटर खाली बनाउने प्रयास सफल नभएपछि अनन्त डोजर चलाएर सटरहरू खाली गराइएको छ। 2076 जेठ महिनामा सार्वजनिक सूचनाका आधारमा बराबर गरी 73 जना व्यवसायीले अस्पतालको सटरहरू भाडामा लिएका थिए। घरभाडा सम्झौता गर्दा अस्पताल प्रशासनले 5 वर्ष अवधिको सम्झौता गरे पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय वा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले निर्णय परिवर्तन गर्न सक्ने गरी सम्झौता गरेको थियो। अस्पताल प्रशासनले जेठ 10 गते सम्झौता गरेर व्यवसायीहरूलाई सटर भाडामा दिए पनि प्रदेश सरकारले साबिक लुम्बिनी अञ्चल अस्पताललाई प्रदेशकै नमुना अस्पताल बनाउने भन्दै अस्पतालको गृहयोजना सहित विशेष योजना बनाएर पछि सम्झौता गरेको 3 महिना नबित्दै 2076 साउन 30 गते 3 महिनाभित्र सटर खाली गर्ने भन्दै व्यवसायीहरूलाई पत्र बुझाउनुका साथै सार्वजनिक सूचना समेत प्रकाशन गरेको थियो। अस्पतालको सूचनासँगै अस्पतालको सटर भाडामा लिएका व्यवसायीहरूमध्ये 36 जना व्यवसायीले जिल्ला अदालत रूपन्देहीमा मुद्दा हालेका थिए। मुद्दाको सुनवाई गर्दै अदालतले मङ्सिर 13 गते सटर खाली नगराउन अन्तर्कालीन आदेश जारी गरे पनि माघ 10 गते सो आदेश खारेज गरिदिएको थियो। अदालतबाट आदेश खारेज भए लगत्तै 48 घण्टे सूचना दिएर बिहिबार अस्पताल प्रशासनले सटरहरूमा डोजर चलाएको थियो।
र त्यसै मुताबिक हामीले उहाँ पहिले पनि सूचना दिएको अवस्था नै थियो र पछि चाहिँ अब यसरी अन्तर्कालीन आदेश खारेज भइसकेपछि हामीले 48 घन्टाको म्याद दिएर साउन 20 गते हामीले सूचना जारी गऱ्यौँ। त्यो पनि हाम्रो आफ्नो हिसाबले भन्दा पनि सामाजिक विकास मन्त्रालयको निर्देशन अनुसार सामाजिक विकास मन्त्रालयको यो हाम्रो माघ 20 गतेको 1828 जुन चलानी नम्बर पत्र अनुसार त्यो निर्देशनलाई पालना गरेर हामीले 48 घन्टाको म्याद दिएका थियौँ। त्यो म्याद चाहिँ अब 22 गते राति समाप्त भएको हो र त्यो 48 घन्टा कटिसकेपछि हामीले चाहिँ त्यसलाई खाली गराउने प्रक्रिया अनुसार प्रशासनको समन्वयमा यो चाहिँ खाली गराइएको हो।
अस्पताल प्रशासनको कदमलाई चुनौती दिँदै व्यवसायीहरूले तुलसीपुर उच्च अदालत बेन्च बुटवलमा रिट हाल्न पुगे पनि उच्च अदालतबाट आफ्नो पक्षमा आदेश आउने संकेत नपाएपछि उनीहरू सर्वोच्च अदालतसम्म पुगेका थिए। सर्वोच्च अदालतले फागुन 1 गतेसम्म सटर भत्काउने कार्य नगर्न अन्तरिम आदेश दिए पनि अदालतको आदेश हात नपर्दै स्थानीय प्रशासनको सहयोग लिएर अस्पताल प्रशासनले सटर भत्काउने काम गरेको छ।
सर्वोच्चले चाहिँ ल अहिले चाहिँ यो 48 घन्टे अल्टिमेटम चाहिँ कुनै हालतमा नि जारी नगर्नु नगराउनु भनेर अन्तरिम आदेश फागुन 1 गतेसम्मको लागि अन्तरिम आदेश जारी गरेको अवस्थामा यो चाहिँ कानुनको धज्जी उडाउँदै चाहिँ यस अस्पताल प्रशासन, यस मुख्य मन्त्रालयको कार्यालय, सामाजिक मन्त्रालय लगायत यहाँका एसपी डिएसपीहरू लगायत मिलेर हामी व्यवसायमाथि एका बिहानै एकदम नपट्याउने, एकदम कहिले सोच्नै नसकिने किसिमको आएर एकदम त्यहाँ एकदम घटनाहरू घट्दा डाँका शैलीमा, गुन्डा शैलीमा आएर उनीहरूले हाम्रो सटरमाथि त्यहाँभित्र भएको सामानहरूमाथि उसले अन्धधुन्द डोजर चलाउन थाल्यो। त्यसपछि हामी तितर बितर भयौँ र अहिले आएर हामी चाहिँ एकदम अझै पनि हामी चाहिँ न्यायको पक्षमा चाहिँ अघि लागिरहेका छौँ। सर्वोच्चको आदेशको चाहिँ अवहेलना भएको छ, यहाँ मानहानि भएको छ र त्यही किसिमले नै हामी चाहिँ थप अझै न्यायको पर्खाइमा रहेको अवस्थामा तपाईँहरूलाई जानकारी गराउँछु।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले भने अस्पताल प्रशासनको बचाउ गर्दै अस्पताल प्रशासनले कानुनी रीत पूरा गरेर सटर भत्काउने काम गरेको बताएको छ। अस्पताललाई प्रदेशकै नमुना अस्पताल बनाउने लक्ष्यका साथ प्रदेश सरकारले योजना बनाइरहेको र त्यसैको कार्यान्वयन गर्न अस्पताल अगाडिका जग्गा खाली गराउनु परेको प्रदेश 5 सरकारको सामाजिक मन्त्रालयका प्रवक्ता टीकाराम अर्याल बताउँछन्।
यो सम्झौता अनुसार चाहिँ सबै कानुनी रीत पुरा गरेर मात्रै हामीले चाहिँ सटर भत्काउने काम भएको छ त्यसमा। र विशेष गरेर हामीले चाहिँ अस्पताललाई यो प्रदेशको एउटा नमुना अस्पतालको रूपमा विकास गर्ने भनेर प्रदेश सरकारले यसलाई यो प्रदेश सरकारको एउटा गौरवको आयोजनाको रूपमा यसलाई समावेश गरेको छ र त्यसमा चाहिँ प्रदेश योजना आयोगले यो अस्पतालको गुरु योजना बनाइरहेको छ अहिले। र यो लुम्बिनी प्रादेशिक अस्पताललाई यो अस्पताल र बुटवल सहरको एउटा सौन्दर्य विकास गर्ने स्थलको रूपमा विकास गर्दैछ र आम जनसाधारणको स्वास्थ्यलाई ख्याल गर्दै अस्पतालले आफ्नो फार्मेसी बनाएर आम नागरिकलाई सस्तोमा औषधि उपलब्ध गराउने लक्ष्य पनि यसले लिएको छ।
स्वास्थ्य ऐनमा सरकारी अस्पतालको 500 मिटर क्षेत्रमा निजी क्लिनिक, निजी अस्पताल तथा स्वास्थ्य संस्थाहरू सञ्चालन गर्न नपाइने व्यवस्था गरिए पनि बुटवलमा भने सरकारी अस्पतालकै जग्गामा अस्पताललाई घेराबन्दी गर्दै निजी क्लिनिक सञ्चालन हुँदै आएका थिए। सरकारी अस्पतालबाट सहज, सस्तो र गुणस्तरीय स्वास्थ्य र सेवा पाउने जनताको अधिकार सुरक्षित गर्न सबैको सहकार्य आवश्यक छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचारी, बुटवल।